हाम्रो देश नेपाल नाम उच्चारणमा नै गर्व लाग्छ, अहमको भावना उत्पन्न भइहाल्छ। अधिकांश क्षेत्र गाँउ नै गाउँले ओगटेको सुन्दर, मनोरम र आकर्षक देश नेपाल। नेपाल भ्रमणमा वार्षिक लाखौं लाख विदेशीहरू भित्रिरहेका छन्। प्रकृतिले उस्तै माया गरेको, भूगोलले उस्तै साथ दिएको सगरमाथा, शान्तिका अग्रदूत गौतम बुद्ध, सीता अनि भृकुटीको जन्मथलोमा जन्म लिई समयसँगै दोहोरी खेल्दै बाल्यकाल, यौवनकालदेखि बुढेलीसम्मका पलहरू साँच्चै अविस्मरणीय रहन्छन्। ती तिता मिठा पलहरूलाई सँगालेर अघि बढ्दै जाँदा यी गाउँहरू उस्तै हुन्, अर्थात् विकासबाट टाढा रहनु, रोजगारलाई युवाहरू भौतारिनु, जनचेतनामा खासै अभिवृद्धि नहुनु एउटा विडम्बना नै हो। ती गाँउ नै गाँउ मध्येको यो एक गाँउ हो। हेर्दा जति मनमा आनन्द आउँछ, उति दुःख पीडाका जञ्जिरले बाँधिएको छ। यो कथा हामीले आफ्नै गाउँठाउँमा देखिएका, भोगेका तर वास्ता नगरेका कथाहरूमध्येको एक हो, जसले युवाको भविष्य निर्धारणमा अहम भूमिका खेल्ने आशा गरेका छौँ।
ए आमा, ढिलो भइसक्यो भने छिटो आउन, अहिले बस छुट्छ अनि।
आइ बाबु आइ। राम्ररी जानु बाबु, घरको चिन्ता नलिनु। तेरो दाइले चाहिँ बेखबर नहुनु। घरको हालत तँलाई थाहा छँदैछ, मैले के सम्झाउनु पर्छ र?
के गर्ने आमा, सहर जान त कसलाई पो मन हुन्छ र। आखिर उच्च शिक्षा लिन र राम्रो पैसा कमाउनका लागि सहर जानै पर्छ। बरु बाबाको राम्रो ख्याल गर्नुहोला, साह्रो गाह्रो परे गाउँलेसँग गुहार्नुहोला।
के गर्ने बा, तेरो दाइलाई विदेश पठाउँदा लागेको ऋण अझै तिर्न सकेको छैन। नयाँ बाली लगाउनु पर्ने बिउ पनि छैन। तर तँ चिन्ता नलि, म जसरी भए पनि मिलाउँछु। बरु एक दुई महिनाभित्रै पैसा पठा, दाइ जस्तै नहरा नि, दाइ जस्तै नहरा नि। पर्खी बाबु, बुवाको हातको पनि टिका लगाएर जा।
होइन, भात पाकिसकेर भने बिर्खे आमा, दाल छैन, तरकारी छैन, कसरी खाने यो रक्सीसँग मात्रै भात? केही पनि खाइ।
यो भात होइन के, छोरो सहर जान लागेको, छोरोलाई लगाइदिनु। ल बाबु, राम्रोसँग जा है।
छोड्दे मेरो छोरीलाई, छोड्दे। तिमीहरूमा अलिकति पनि दया माया छ भने छोड्दे, छोड्दे मेरो छोरीलाई। पिचासहरू छोड्दे मेरो छोरीलाई। दया माया छ भने छोड्दे।
बाबा, दिदी घरमा पुगिसक्नु भयो, हिँड्नु जाउँ, खाना खानको लागि कुरिराख्नु भएको छ।
ए छोरी घरमा पुगिसके, आज म छोरीलाई आफ्नै हातले भात खुवाउँछु। ल हिँड जाउँ।
बिर्खे, बुवालाई राम्ररी लग, नभए मैले सहयोग गरिदिनु पर्छ कि।
होइन त, म आफै लान्छु।
आई बिर्खे, यसरी दिनरात बाउको गोठालो लाग्नुभन्दा त तेरा बालाई घरमै बाँधेर राख्न। यस्तो गाउँभरि सधैँ जात्रा देखाएर हिँड्ने होइन के?
बाँध्ने भए त्यसलाई बाँधौँ जसले 2 वर्षको संविधान निर्माण प्रक्रियालाई 4-4 वर्ष लगेर दाह संस्कार गरिदियो। बाँध्ने भए त्यसलाई बाँधौँ जसले हामी जस्तो गरिब निमुखाहरूको रगत चुस्यो। बाँध्ने भए त्यसलाई बाँधौँ जसले स्वर्गको सपना देखाएर नर्कमा लगेर गाडिदियो।
डल्ली भाउजू चुप्पो लाग्नुहोस्। बिर्खे, बुबालाई घर लिएर जा त बिस्तारो।
के भएको छ आजकल त्यो बिर्खेलाई? छोयो कि पोलो? कति पिरो भएको हो?
बिचरालाई कति ताप र चिन्ता छ, झन् हामीले गाली गरेर हुन्छ त?
के हामीलाई चाहिँ ताप र चिन्ता छैन र? हामीले चाहिँ गाउँभरि जात्रा देखाउँदै हेरेका छौँ र? तपाईँ आफै भन्नुहोस् न बटारे बाबु।
बिचरा बिर्खे यत्रो कलिलो उमेरमै हाँसखेल गर्दै हिँड्ने बेलामा यत्रो परिवारको बोझ बोक्नु परेको छ, तैपनि हामीले त्यस्तो भन्नुहुन्छ। उसले भनेको कुरा पनि ठिकै त हो नि।
के को ठिक नि? मैले त केही पनि बुझिनँ, के के भन्यो भन्यो, खालि अर्कालाई हप्काएर मात्रै गयो, उसको न के के खाइदिए जस्तो।
द्वन्द्वकालमा जमिन खोसिदियो, बाबुकै अगाडि दिदीलाई बलात्कार गरी घाँटी रेटी मारिदियो।
यसको बाउ मान्छे त सुरु नै हो, बिचरालाई त्यति बेला नबाँधेको भए सबैको एकै चान हुन्थ्यो होला। त्यत्रो खुकुरीले टाउकोमा लाग्दा समेत बाँच्यो, तर के गर्नु, अपराधीलाई समात्न सकिएन।
बिचराले होस गुमाइहाल्यो, अपराधी चिन्न सकेन, अनि के गरोस् त?
पुलिसले त खोजिहाल्थ्यो।
एकले अर्कोलाई दोष लगाउँदा लगाउँदै अपराधी फुत्किहाल्यो।
दाईले त्यति बेला सेनाले नसमातेको भए सजाय चाहिँ पाउँथे कि?
देशको मुहार फेर्छु भनी हिँडिरहेको थियो, देशको राजनीतिले विचलित भई कता हिँड्यो कता।
यहाँभन्दा उतै सुख पाएको होला। लोग्ने मान्छेको जात न हो, रमाइलो पाएपछि कहाँ घर परिवार सम्झिन्छन् र?
त्यस्तो चाहिँ होइन है डल्ली भाउजू,
घरतिनीलाई मेलाको निम्तो दिनु थियो, मलाई त ढिलो पो भइसकेछ, लागे है बटारे बाबु म त।
मजाकी हुनुहुन्छ हौ हाम्रो डल्ली भाउजू पनि।
नमस्कार सर।
नमस्कार बिर्खे, त साँच्चीकै सर जान लागिस्?
यहाँ बसेर के गर्ने सर, घर खत्तम भइसक्यो, जानै पर्यो नि।
हेर बिर्खे, त अलिकति काँचै छस्, लाखा भनेर तँलाई कसैले धनको पोको दिँदैन।